नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज हामी आइटिआर को विषयमा चर्चा गर्नेछौँ। यदि तपाईहरु भिजिट भिसामा फ्रान्स अप्लाई गर्दै हुनुहुन्छ भने आइटिआर को भूमिका कति हुन्छ र यसको महत्त्व कति हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। अघिल्लो भिडियोहरुमा साथीहरुले कमेन्ट गर्नुभएको थियो कि आइटिआर राख्नुपर्छ कि पर्दैन, आइटिआर को भूमिका र महत्त्व कस्तो हुन्छ भनेर मलाई सोध्नुभएको थियो। यो विषयमा म तपाईलाई बताउँदैछु। साथीहरु, आइटिआर तपाईको राख्नुपर्छ। हेर्नुहोस्, आइटिआर को तपाईको एकदम महत्त्व हुन्छ। किन हुन्छ भने यसमा जस्तै तपाई भिजिट भिसाको लागि फ्रान्स अप्लाई गर्दै हुनुहुन्छ भने एज अ तपाई कर्मचारी हो, तपाई इम्प्लोइ हो भने चाहिँ तपाईलाई आइटिआर को एकदम भूमिका हुन्छ यसमा है। किन महत्त्व हुन्छ? किनभने जस्तै मानिलिउँ तपाई कुनै एउटा प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ भने तपाईले जुन सेलेरी स्लिप लिनुहुन्छ अथवा तपाईले ब्याङ्कमा तपाईको चाहिँ त्यो कम्पनीले तपाईको एकाउन्टमा पैसा जुन मन्थली तपाईको सेलेरी भनेर हालिदिन्छ, त्यो तपाईले चाहिँ के हुन्छ भन्दा त्यसलाई तपाईले मिलाउन सक्नुहुन्छ क्या। जस्तै मानिलिउँ तपाईको चाहिँ सेलेरी स्लिपमा तपाईको सेलेरी बढी देखाउन सक्नुहुन्छ, ब्याङ्कमा एज अ तपाईले आफ्नो पैसा पनि उसलाई दिएर तपाईको चाहिँ त्यहाँ चाहिँ अब बढी तपाईँ हाल्न लाउन सक्नुहुन्छ कम्पनीलाई, किनभने प्राइभेट कम्पनीमा त्यस्तो गर्न मिल्छ। तर के हुन्छ भन्दा तपाईले जुन तपाईको मन्थली तपाईको जुन सरकारलाई जुन तपाईको चाहिँ तपाईको तलबको जुन ट्याक्स तिर्नुहुन्छ हैन, त्यो चाहिँ के हुन्छ भन्दा त्यसको तपाईले आइटिआर लिँदाखेरि चाहिँ तपाईको जति तलब हो हैन, त्यति यदि यसको यति तलब हो र यसले यति वर्षमा यति ट्याक्स तिर्छ भनेर तपाईको चाहिँ सरकारले तपाईलाई चाहिँ आइटिआर दिन्छ। र त्यो आइटिआर त तपाईले भनेको जस्तो बनाएर दिन्न। हेर्नुहोस्, त्यो त तपाईको जेन्युन दिन्छ उनीहरूले। त्यसमा तपाईको चाहिँ कृत्य गर्न मिल्दैन, त्यसमा तपाईले भनेर त्यो सरकारी कार्यालयको डकुमेन्टलाई तपाईको चेनफेन गर्न त मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले तपाईको आइटिआर किन माग्छ भन्दा आइटिआर तपाईको माग्नुको अर्थ यही हो कि तपाईको चाहिँ आइटिआरमा लेखेको कुरो चाहिँ जेन्युन हुन्छ, यो चाहिँ सत्य हो, किनभने त्यो सरकारी डकुमेन्ट हुन्छ, त्यो चाहिँ आन्तरिक राजस्व कार्यालयले दिएको डकुमेन्ट हुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको तपाईको मान्यता हुने कारण त्यो हो साथीहरू। र अब तपाईको नेपालमा चाहिँ तपाईको सबै प्रायः जस्तो कम्पनीहरूले तपाईको तिर्ने भनेको चाहिँ 1% ट्याक्स तिर्ने हो क्या। जस्तै तपाईको मान्नु के छ नियम भन्दा तपाईको वर्षमा 4 लाखसम्म कमाउनेले 1% तिर्ने हैन। त्यसपछि तपाईको चाहिँ 4,50,000देखि तपाईको 5 लाखसम्म तिर्नेले 10% तिर्ने, त्यहाँबाट तपाईको 5,50,000देखि 7,50,000सम्म तपाईको कमाउनेले चाहिँ वर्षमा 20% तिर्ने र तपाईको चाहिँ 7,50,000देखि 20 लाखसम्म कमाउनेले तपाईको 30% तिर्ने। यसमा तपाईको चाहिँ केही फरकहरू पनि अलिअलि हुनसक्छ हैन। जस्तो तपाई चाहिँ सिङ्गल हुनुहुन्छ भने यो हो, तपाई म्यारिड हुनुहुन्छ भने तपाईको चाहिँ कपाल हुनुहुन्छ भने यसमा केही फरक हुनसक्छ। अब तपाईको चाहिँ मानिलिउँ तपाईले अब चाहिँ महिनामा तपाई केही नभए तपाई फ्रान्सको लागि भिजिट भिसामा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईको सेलरी त केही नभए 50,000भन्दा माथि हुनु पर्यो क्या। त्योभन्दा माथि भएन भने त तपाईको हैसियतै देखिँदैन क्या तपाई युरोप घुम्न जाने भनेर क्या। किन भन्दा युरोप तपाईको महँगो छ हेर्नुहोस् हैन। नेपालको तपाईको चाहिँ अहिले त कति छ, युरोको 1 रुपियाँको तपाईको 132-35 यस्तै चलन छ हैन। तपाईको चाहिँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईको सेलेरी चाहिँ राम्रो देखिएन भने, तपाईको प्रोफाइल राम्रो देखिएन भने चाहिँ तपाईको चाहिँ भिजिट भिसा चाहिँ लाग्दैन हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि चाहिँ आइटिआरको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने आइटिआर भनेको एउटा सरकारी डकुमेन्ट हो है, एउटा तपाईको चाहिँ गभर्मेन्टले दिने डकुमेन्ट हो है, यो चाहिँ आन्तरिक राजस्व कार्यालयले दिने डकुमेन्ट हो। यो चाहिँ तपाईले जति ट्याक्स तिर्नुभएको छ रियल तपाईको चाहिँ उनीहरूले तपाईलाई डकुमेन्ट बनाएर दिन्छ, रियल सर्टिफिकेट दिन्छ। तपाईले जति ट्याक्स तिर्नुभयो, तपाईको महिनामा जति तलब छ त्यो चाहिँ सर्टिफिकेटमा चाहिँ फल्ना फल्ना मान्छेको यति तलबको यति ट्याक्स चाहिँ उसले तिरेको भनेर तपाईको चाहिँ बकाइदा तपाईलाई सर्टिफिकेट दिन्छ हैन। र त्यो तपाईको चाहिँ त्यो सर्टिफिकेट चाहिँ एकदम तपाईको चाहिँ सरकारी भएको कारणले त्यसको मान्यता हुन्छ साथीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईले भिजिट भिसामा तपाईको फ्रान्स अप्लाई गर्दै हुनुहुन्छ भने आइटिआरको महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि यो सरकारी डकुमेन्ट हो। र आजको भिडियो यति नै हो साथीहरू। नमस्कार, धन्यवाद।